यो स्थलमा मतदान लगायत मतगणना हुनेछ सर्वत्र निर्वाचन क्षेत्र नम्बर 1 हो। यसै गरी मतदान स्थलमा शान्ति सुरक्षा कस्तो कायम गरिएको छ, यहाँ सुरक्षाकर्मीहरू कतिको मात्रामा खटिएको छ, यी यावतका विषयवस्तुहरू हेर्नको लागि हामी यति बेला यस निर्वाचन क्षेत्र नम्बरको मतदान स्थलमा आइपुगेका थियौँ। हामी आइसकेपछि यहाँ नेपाली सेना, सशस्त्र र हाम्रा नेपाल प्रहरीको तिनै टिमहरूको सुरक्षाकर्मी हामी चाहिँ यहाँ स्थलगत देख्न पाएका थियौँ, जहाँ भोलिको निर्वाचनको बारेमा छलफल गरिरहेको अवस्था थियो। बेला पुगिसकेपछि उहाँहरूसँग यसै निर्वाचन विषयमा चाहिँ केही प्रश्नहरू राखेका थियौँ, जहाँ यति बेला प्रश्नहरू उठिरहेका छन् कि मतपेटिका नेपाली सेनाको कमान्डमा मतगणना स्थलसम्म पुर्याइनेछ भन्ने व्यापक रूपमा चाहिँ नि हल्ला चलिएको छ, ट्रेन्ड चलिएको छ। जुन यहाँ हामी आइसकेपछि यहाँका प्रमुख जिल्ला अधिकारी समक्ष चाहिँ नि यी प्रश्न हामीले राखेका थियौँ। उहाँले हामीलाई पूर्ण रूपमा जानकारी गराउनु भएको छ, त्यस्तो केही पनि होइन। आगामी निर्वाचन जसरी भएको थियो सोही अनुसार यसपल्ट पनि नेपाल प्रहरी पहिलो सुरक्षाको रूपमा यहाँ खटिएको छ भने दोस्रो सुरक्षाको रूपमा हाम्रा सशस्त्र प्रहरी खटिएको छ भने तेस्रोमा हाम्रा नेपाली सेना रहेको अवस्था छ। जुन नेपाल प्रहरीको कमान्डमा मत पेटिका मतगणना स्थलसम्म स्कटिङमा पुर्याउने छ भन्ने जानकारी हामीलाई यहाँबाट प्राप्त भएको छ। त्यसै गरी यो मौन अवधिमा जनताहरूलाई निर्वाचन आचार संहिताको पूर्ण पालना गर्दै कसैको दबाबमा कुनै आर्थिक प्रलोभनमा नआइकन आफ्नो मतको भरपूर्ण सदुपयोग गर्दै मतदान गर्नको लागि जिल्ला अधिकारीले सार्वजनिक रूपमा आह्वान गर्नुभएको छ। हजुरको सानो संक्षिप्त परिचय बताइदिनुहोस् न सर।
म टुबराज पोखरेल, प्रमुख जिल्ला अधिकारी, जिल्ला सप्तरी।
यो निर्वाचन विशेषमा सर यो सुरक्षाको कस्तो सर तयारी गरिएको छ यस निर्वाचनमा?
सम्पूर्ण मतदान स्थलमा सुरक्षा व्यवस्थापन एकदमै चुस्त दुरुस्त भएको छ।
हजुर
सबै ठाउँमा निर्वाचन गर्ने कर्मचारी र सुरक्षाकर्मीहरू आफ्ना स्थानमा तैनाथीको अवस्थामा छ।
हजुर
सबै सुरक्षा निकायको बिचमा राम्रो कोअर्डिनेसन छ र निर्वाचन भयरहित शान्त वातावरणमा सम्पन्न हुने अवस्था सिर्जना भएको छ।
हजुर। नेपाली सेनाको कमान्डमा चाहिँ नि यो मतदाताको यो बक्सहरू चाहिँ मतगणना स्थलसम्म पुर्याउने छ भन्ने जुन कुराहरू आउँदैछ, यस विषयमा के छ सत्यता?
यो जेनरल्ली सुरक्षा कमान्डमै जाने हो। त्यहाँ चाहिँ एजेन्ट प्रतिनिधिहरू पनि हुन्छन् र त्यो चाहिँ सेनाले मात्रै लाने भन्ने विषय हुँदैन।
हजुर हजुर।
जनपद प्रहरी, त्यसपछि स्कटिङमा चाहिँ सशस्त्र प्रहरी र नेपाली सेना सबैको संलग्नता रहन्छ। सबैको साझा प्रयासबाट त्यसलाई सुरक्षित तवरले जस्ताको तस्तै चाहिँ मतगणना स्थलसम्म पुर्याउने प्रावधान छ।
कस्तो सर, अहिले मौन अवधि सुरु भएको छ। मौन अवधिमा पैसा बाँड्ने र भोट किन्ने गतिविधि भइरहेको भन्ने गुनासोबारे तपाईँको कार्यालयमा के तथ्य फेला पारेको छ सर हालसम्म?
मौकामा घरिघरि छिटपुट घटना आउँछन्, भरे बुझ्दाखेरि त्यहाँ चाहिँ त्यसरी त्यो रूपमा पैसा बाँडेको चाहिँ भेटिएको छैन।
हजुर
हामीले त्यसलाई सूक्ष्म निगरानी पनि गरिराखेका छौँ।
हजुर।
सानातिना गुनासा यदाकदा नआएका होइनन्, तर त्यो ठुलो रूपमा त्यसरी पैसा बाँडेका घटनाहरू हामीले प्राप्त गर्न सकेका छैनौँ र अवस्था पनि त्यस्तो छैन र त्यसरी कम्प्लेन गरेको अवस्था पनि छैन।
मतदान केन्द्रहरूमा निष्पक्षता सुनिश्चित गर्न के कस्ता विशेष सुरक्षा र निगरानी व्यवस्था गरिएको छ?
पहिलो कुरा त भयरहित वातावरण सिर्जना भएको छ, शान्ति सुरक्षाको पूर्ण प्रत्याभूत भएको छ र जो कसैलाई पनि मतदान स्थलसम्म गएर आफूले चाहेको उम्मेदवारलाई मतदान गर्नलाई त्यो अवसर सुनिश्चित प्राप्त भएको छ। निर्वाचनको सुरक्षा लगायत शान्तिपूर्ण वातावरण सिर्जना गर्ने र मतदान कार्यका सम्पूर्ण कार्यहरू मोटामोटी सबै सम्पन्न भइसकेको अवस्था छ। अब खालि एउटा काम भनौँ न, जनताले मत दिने र त्यो मतलाई हामीले सुरक्षित साथ मतगणना स्थलमा लैजाने र मतगणना गरिसकेर रिजल्ट आउट गर्न मात्रै बाँकी छ।
जस्तै सर, यदि यस निर्वाचनमा धाँधली वा गम्भीर अनियमितता प्रमाणित भयो भने यसको नैतिक जिम्मेवारी लिन तपाईँ तयार हुनुहुन्छ?
नैतिक कानुनी सबै रूपमा हामी जिम्मेवारी लिन तयारी छौँ र सबैलाई आफ्नो ठाउँबाट नैतिक, कानुनी र सामाजिक उत्तरदायित्व वहन गर्न पनि अनुरोध गर्दछु, ताकि यो निर्वाचन भनेको खालि एउटा चाहिँ सेना प्रहरी वा प्रमुख जिल्ला अधिकारी वा निर्वाचनमा खटिएको कर्मचारीको मात्रै जिम्मेवारी होइन, सम्पूर्ण नागरिक समाज, राजनीतिक दल र बुद्धिजीवी एवं समाजसेवी सम्पूर्ण तह र तबकाका मानिसहरूका लागि उत्तिकै नैतिक रूपमा यसलाई सम्पन्न गराउन, सफल गराउन र निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सबैको अहम भूमिका हुन्छ। त्यही भूमिकाको अपेक्षा गर्दछु।
मतदातालाई डर, धम्की वा आर्थिक प्रलोभनबाट मुक्त राख्न जनचेतना र प्रत्यक्ष अनुगमनका कस्ता विशेष अभियान सञ्चालन गरिएका छन्?
सबै निर्वाचन क्षेत्रमा दुईजनाका दरले अनुगमन अधिकृत पनि खटाइएको छ। आचार संहिताको बारेमा अनुगमन गर्न पनि अनुगमन अधिकृतहरू दुईजना खटिनु भइसकेका छ। त्यसै गरी हामीसँग राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यवेक्षण गर्ने पर्यवेक्षक संस्थाहरूले पनि यस निर्वाचनलाई पर्यवेक्षण गरिरहनु भएको छ, नजिकबाट गरिरहनु भएको छ। त्यसो हुँदाखेरि यो निर्वाचन स्वच्छ हुने कुरामा म ढुक्क छु।
संवेदनशील वा अति संवेदनशील घोषित मतदान केन्द्रहरूमा अतिरिक्त सुरक्षा र निगरानीका ठोस मापदण्ड के के लागू गरिएको छ? विगतको अनुभवबाट के फरक सिकाइ लागू गरिएको छ यस निर्वाचनमा?
अलि संवेदनशील, अति संवेदनशील र सामान्य जेनेरल्ली सप्तरी जिल्लाका धेरैजसो निर्वाचन क्षेत्रहरू संवेदनशील छन्। गत वर्षको निर्वाचनलाई हेर्दा एक दुई स्थानमा मात्रै मतगणना के अरे मत त्यो चाहिँ पोलिङ अथवा मतदान कार्य चाहिँ स्थगन गर्नु परेको थियो। सबै उत्तिकै संवेदनशील पनि छन्, सबै उत्तिकै सरल पनि छन्, खालि समन्वय र सहयोगको आवश्यक छ।
निर्वाचन प्रक्रियामा राजनीतिक दबाव आएमा तपाईँको कार्यालयले स्वतन्त्रता कसरी जोगाउँछ?
जिल्ला प्रशासन कार्यालयले र मैले कुनै पनि दल, नेता, उम्मेदवार वा कसैको दबाब र प्रभावमा नपरिकन आजसम्म काम गर्दै आएको छु र यही निर्वाचनमा पनि यही कायम रहन्छ।
हजुर हजुर। अब मेरो अन्तिम प्रश्न सर, पत्रकारहरूले सूचना सङ्कलन गर्न खोज्दा कहिलेकाहीँ ढिला वा अस्पष्टता हुने गुनासो छ। सूचना प्रवाहलाई सहज र पारदर्शी बनाउन के कदम चाल्नु भएको छ यस निर्वाचनमा?
फर्स्ट ह्यान्ड सूचना पत्रकार साथीहरूले आफै प्राप्त गर्नुहुन्छ।
हजुर
कतिपय अवस्थामा सेकेन्ड ह्यान्ड इन्फर्मेसन वा अपूर्ण रहेका अथवा चाहिँ त्यो सूचनाको रूपमा डेभलप नभइसकेका सामान्य जानकारीहरू सबै आइ नसकेको र ती जानकारीहरू प्राप्त नभएको स्वयं प्रमुख जिल्ला अधिकारीलाई, सुरक्षा निकायलाई छ भने पत्रकार साथीहरूलाई, सञ्चारकर्मी साथीहरूलाई के अनुरोध गर्छु भने त्यस्ता सूचनाहरू प्रवाह गरेर हामीलाई पनि सुसूचित बनाउनुहोस्, किनभने सूचना लिने र दिने दुवै पक्ष एक आपसमा उत्तिकै समन्वयकारी भूमिका खेल्छ।
हजुर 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 हजुर। हस् सर, तपाईँको छोटो मिठो जानकारीको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
यति बेला हामी समक्ष हुनुहुन्छ सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 का निर्वाचन अधिकृत जानकी रमन यादवजी। उहाँ समक्ष हामी यसै निर्वाचन विशेष केन्द्रित भएर केही संक्षिप्त कुराकानी गर्ने प्रयास गर्दछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
यो निर्वाचनमा सर सुरक्षाको चुनौती कतिको छ यसपल्ट?
सुरक्षाको व्यवस्था अहिलेसम्म राम्रै भएछ, शान्तिपूर्ण नै छ।
हजुर हजुर हजुर
अब सबै कुरो निर्वाचन व्यवस्थापन अब नेपाली सेना, सशस्त्र नेपाल प्रहरीको संयुक्त टोलीहरूले गरिरहेछ।
हजुर।
अहिलेसम्म शान्ति सुरक्षा राम्रै छ, त्यो केही छैन समस्या।
सर, मेरो सर केही प्रश्नहरू म सर राख्न चाहेँ।
हस्,
निर्वाचन प्रक्रियामा राजनीतिक दबाब आएमा तपाईँको कार्यालयले स्वतन्त्रता कसरी जोगाउन सक्छ सर?
अहिलेसम्म त हामीले स्वतन्त्रता छ भन्ने कुरो विश्वास लागेर हामीले काम गर्दैछौँ। अहिलेसम्म त्यस्तो त्यो छैन भन्ने कतै क्वेसन उठेको पनि अवस्था छैन।
मतदान केन्द्रहरूमा निष्पक्षता सुनिश्चित गर्न के कस्ता विशेष सुरक्षा र निगरानी व्यवस्था गरिएको छ?
मतदान केन्द्रमा सुरक्षा व्यवस्था राम्रो छ। अब तीन तहको अब घुम्ती टोलीदेखि लिएर मतदान केन्द्रमा पनि सुरक्षा व्यवस्था छ, आचार संहिताको व्यवस्थाहरू छ, सबैले पालना गर्नुपर्ने।
हजुर हजुर
अनि स्वच्छताको लागि अब सबै उम्मेदवारको दलको तर्फबाट निर्वाचनमा सबै बुथमा त्यसको प्रतिनिधिहरू पनि राखेको हुन्छ, तिनीहरूकै समक्ष सबै काम कारबाही हुने भएकोले यसमा स्वच्छता हुन्छ भन्ने हामीलाई विश्वास लाग्यो।
हजुर। अहिले मौन अवधि चलिरहेको छ सर। मौन अवधिमा पैसा बाँड्ने र भोट किन्ने गतिविधि भइरहेको भन्ने गुनासोबारे तपाईँको कार्यालयले के तथ्य फेला पारेको छ हालसम्म?
हालसम्म हाम्रो यो सप्तरी निर्वाचन क्षेत्र नम्बर 1मा त्यस्तो पैसा बाँटेको, भोजभतेर गरेको भन्ने विषय एउटा पनि उजुर पनि आएछ, लिखित मुख केही आएको छैन। मिडियाबाट अरू जिल्लाको एउटा फाटफुट घटनाहरू सुनिन आएको हो।
हजुर।
यो क्षेत्रमा, यो जिल्लामा त्यस्तो प्रकारको घटना भएको कुरो नआएको छ, न सुन्न पाएको छ। त्यो राम्रै भएछ, त्यस्तो उल्लङ्घन भएको देखिएको छैन।
निर्वाचन आचार संहिता उल्लङ्घनका कति उजुरी हालसम्म दर्ता भएका छन् र तीमध्ये कति टुङ्गो लागेको छन्?
हामी कहाँ लिखित रूपमा आएको जम्मा दुईवटा निवेदन हो।
हजुर
दुईवटा निवेदनले अब कारवाही गर्ने आयोगले हुन्छ, हामीले जिल्ला निर्वाचन आचार संहिता अनुगमन समिति हुन्छ, हामीले जिल्ला अनुगमन समितिमा त्यो निवेदन फरवर्ड गरेको छौँ।
हजुर।
अब कारवाहीको स्पष्टीकरण लिने माग्ने काम जिल्ला अनुगमन समितिले गरेको अवस्था छ।
मतदाता नामावलीमा त्रुटि वा मतदान अवरोध भए तत्काल समाधानको संयन्त्र के छ?
त्यो हाम्रो आयोगले दिएको निर्देशन र कानुनमा के छ भने तत्काल सानोतिनो त्रुटि छ भने त्यसलाई त्यो नमानेर मतदान प्रक्रियामा सहभागी गराउने कुरो छ।
हजुर
र मतदाता परिचय पत्र नै नभएको व्यक्तिको यदि मतदाता नामावली नाम छ भने अन्य नेपाल सरकारले जारी गरेको परिचय पत्रहरूको आधारमा पनि नागरिकता, सवारी साधन चालक, राष्ट्रिय परिचय पत्र लगायतका परिचय देखिने डकुमेन्ट छ भने त्यसलाई पनि मानेर गराउने भनेको छ।
हजुर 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 हजुर
त्यसै गरेर पुरानो मतदाता परिचय पत्रबाट मतदाता नम्बरको क्रम सङ्ख्या बिग्रेको छ भने र अरू कुरो बुवा आमा पति पत्नीहरूको नामहरू भिरेको छ र फोटोबाट त्यो व्यक्ति यकिन हुन आउँछ भने नम्बर बिग्रेको कारणले मात्रै नरोक्ने, मतदान गराउने भन्ने पनि परिपत्र भइसकेको छ र सबै केन्द्रमा हामीले तालिममा सबै कुरो भइसकेको हो।
हजुर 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 हजुर। जस्तै नेपाल सरकारको लिगलाइज एप्लिकेसन नागरिक यसमा ती डकुमेन्टहरू छ र अब ओरिजिनल डकुमेन्ट चाहिँ नि कसैको चाहिँ नि छुटेको रहेछ, हराएको रहेछ भने नागरिक यसबाट हेराएर चाहिँ नि मतदान गर्न पाउने कि नै?
अब कानुनले अब सकल कुरो भन्छ, सकल डकुमेन्ट लिएर आउन भनेछ।
हजुर
अब त्यहाँ तिनीहरूको बुथमा सहमति भएर अब त्यसलाई विवाद आएन, व्यक्ति उयो भने आयो भने त्यसकै लागि स्थानीय जनप्रतिनिधिहरूको स्थानीय त्यो प्रतिनिधि राखेको हुन्छ।
हजुर हजुर।
व्यक्तिमा विवाद छैन, एपबाटै पनि अब देखिन्छ भने विवाद आएन भने मिलाएर गर्नलाई हामीले भनेछौँ र कानुनले भन्दाखेरि सकल ल्याएर भेरिफाई गर्न भनेछ, त्यति हो।
यदि कुनै उम्मेद्वार वा दल मौन अवधिमा आर्थिक प्रलोभन दिएको प्रमाणित भयो भने कस्तो कारवाही हुन्छ? उम्मेदवारी खारेजसम्म सम्भव छ कि छैन?
त्यस्तो आचार संहिता उल्लङ्घन गरेको व्यक्तिहरूको विषयमा आयो भने हामीले कारवाही गर्न सक्ने हो, हामीले सिफारिस गर्ने हो, आयोगले त्यस्तो कारवाही गर्छ र उम्मेदवारी खारेजसम्मको व्यवस्था कानुनले गरेको अवस्था छ। त्यस्तोमा
यदि यस निर्वाचनमा धाँधली वा गम्भीर अनियमितता प्रमाणित भयो भने यसको नैतिक जिम्मेवारी लिन तपाईँ तयार हुनुहुन्छ?
होइन, यसो हो, धाँधली भयो भने त्यसको भने हामीले अब सुरक्षा निकायदेखि लिएर निर्वाचन कार्यालयबाट भनौँ न, हामीले निर्वाचन आयोगको कर्मचारी हो, त्यो हामीले भरपुर प्रयास गर्छौँ, त्यो हुन दिनु हुँदैन।
हजुर हजुर
स्वतन्त्रतापूर्वक मान्छेले शान्तिपूर्ण मतदान गरोस् भन्ने हिसाबले हामीले लागिरहेका छौँ।
हजुर
त्यसमा कदमचित कुनै घटना भइदियो भने त्यो कुरोलाई हामीले अब त्यो घटना के कारणले भयो त्यो त्यसमा कसैको इन्भल्भता देखियो भने त्यो कारवाहीको भागीदार हुन्छ।
हजुर।
त्यो
मतगणनाका बेला पारदर्शिता कायम राख्न कस्ता प्राविधिक वा प्रशासनिक उपाय अपनाइँदैछन्?
मतगणनाको बेलामा हामीले अब मतदान केन्द्र मतदान स्थलको व्यवस्था गरेर त्यसमा सिसी क्यामेरा बत्तीदेखि लिएर सुरक्षाको व्यवस्था सबै गरेको हुन्छ र तार जाली लिएर अब त्यो क्यामेराको निगरानीमा सुरक्षाको निगरानीमै त्यो व्यवस्थाहरू मतगणना हुन्छ, प्रतिनिधि पनि बसेको हुन्छ, त्यसले गर्दा त्यो समस्या आउँदैन, हुँदैन।
मनी पावर र मसल पावर रोक्न सुरक्षा निकायसँग समन्वय कतिको प्रभावकारी तपाईँहरूको छ?
हामीले अब निर्वाचन आयोग, हामी निर्वाचन आयोगको प्रतिनिधिको रूपमा प्रत्येक निर्वाचन खण्डमा निर्वाचन अधिकृत तोकिएको हुन्छ र सुरक्षाको जिम्मेवार सुरक्षा निकायको छ।
हजुर।
तिनटै अहिले यो जिल्लाको र मेरो क्षेत्रको सम्बन्धमा हेर्दाखेरि हामीले सुरक्षासँग समन्वयमा सबै काम भइरहेछ, हाम्रोमा त्यस्तो समस्या आएको छैन, समन्वय भइराखेको अवस्थाहरू छ।
तपाईँहरूसँग कतिको कोअर्डिनेट गर्नुभएको सुरक्षा निकायहरूसँग? हजुर। मतगणनाका बेला पारदर्शिता कायम राख्न कस्ता र के प्रक्रियाहरू अपनाउन सकिन्छ?
पारदर्शिताका लागि अब प्रत्येक उम्मेदवार वा दलको तर्फबाट प्रतिनिधि राखेको हुन्छ, सिसी क्यामेराको निगरानीमा काउन्टिङ हुन्छ, त्यो उनीहरूको प्रतिनिधिको अगाडि गनेर दिँदाखेरि त्यही नै पारदर्शिता हो।
हजुर हजुर। मौन अवधिको निगरानीका लागि विशेष अनुगमन टोली खटाइएको छ। हालसम्म कति उजुरी दर्ता भयो भन्नुहोस् त?
मौन अवधिको लागि अब जिल्ला निर्वाचन अनुगमन समिति प्रत्येक क्षेत्रको लागि 2 जना खटाउनु भएको छ, उहाँहरूले अनुगमन गर्दै आउनुभएको छ र म कहाँ अहिलेसम्म त्यो मौन अवधिको विषयमा कुनै मौखिक वा लिखित उजुर आएको।
हजुर। नागरिकले गोप्य रूपमा उजुरी दिन सक्ने सुरक्षित संयन्त्र के छ? उजुरीकर्ताको पहिचान कसरी जोगाइन्छ?
कानुनले गोप्य रूपमा पनि नागरिकले पनि उजुर दिन गर्ने व्यवस्था छ। त्यस्तो उजुर गोप्य रूपमा मेरो गोपनीयता नखुल्ने गरी गरिदिनु भने त्यस्तो आयो भने हामीले गोपनीयतालाई राखेर उजुरलाई प्रक्रिया बढाइदिन्छौँ।
हजुर। मौन अवधिमा नगद उपहार वा अन्य प्रलोभन बाँडिएको भन्ने गुनासोबारे तपाईँको कार्यालयको आधिकारिक धारणा के हो?
हाम्रो क्षेत्रमा त्यस्तो गुनासो र क्रियाकलाप देखिएको छैन, आयो भने त्यसलाई हामीले कारवाहीको भागीदार बनाउँछौँ।
ती पैसाहरू बाँड्ने गरेको प्रमाणहरू कतिपय ठाउँहरूमा चाहिँ फेला पर्ने गरेका छन्। यसका लागि चाहिँ नि हामी सञ्चारकर्मीहरूलाई पनि चाहिँ सूचना सङ्कलन गर्नको लागि यो मौन अवधिमा गाह्रो हुन्छ। यसका लागि चाहिँ नि तपाईँहरू चाहिँ नि कस्तो यो के अपनाउनु भएको छ सुरक्षाको लागि?
सुरक्षाको लागि सुरक्षा निकायले पनि अब ठाउँ ठाउँमा हामीले अब घटना हेर्दाखेरि नेपालकै अब भनौँ न 2-3 ठाउँको घटनाहरू आइराखेको छ। अब सुरक्षाले अब त्यो नगद बाँटेको या गाडीबाट फेला परेको देखेको छ, त्यो व्यक्ति पनि पक्राउ परेर प्रक्रियामा गएछ कारवाहीको लागि। र यो क्षेत्रमा हाम्रो यो जिल्लामा खासै त्यस्तो भएको अवस्था सुनिएको छैन, देखिएको छैन।
मतदातालाई डर, धम्की वा आर्थिक प्रलोभनबाट मुक्त राख्न जनचेतना र प्रत्यक्ष अनुगमनका कस्ता विशेष अभियान सञ्चालन गरिएको छ?
जनचेतनाको लागि निर्वाचन आयोगले नै अब मतदाता साक्षरता कार्यक्रम पनि चलाएको थियो।
हजुर
अब त्यसले गर्दा अनि विभिन्न अब आयोगले विभिन्न अब त्यो उसबाट मिडियाहरूको मार्फत पनि सचेतनाहरूको कार्यक्रमहरू सञ्चालन गरिराखेको अवस्थाहरू छ।
हजुर।
त्यसमा
पत्रकारहरूले सूचना सङ्कलन गर्न खोज्दा कहिलेकाहीँ ढिलाइ वा अस्पष्टता हुने गुनासो छ। सूचना प्रवाहलाई सहज र पारदर्शी बनाउन के कदम चाल्नु भएको छ यस निर्वाचनमा?
सूचनालाई सम्प्रेषण गर्नलाई अहिलेसम्म हामीले हाम्रो अब सम्पर्क नम्बरहरू दिएको छौँ। अब पत्रकारजीहरूलाई हामीले हाम्रो सम्पर्कमा आधिकारिक व्यक्ति अब भनौँ न यो क्षेत्रको लागि अब म आफू नै सूचना सम्प्रेषणको लागि उ गरेको छु।
हजुर हजुर।
त्यो हाम्रो उसमा कन्ट्याक्टमा आएको हामीसँग आएको कुरोहरू हामीले दिएछौँ, त्यसलाई नै अधिकारमा मानेर जानुपर्ने हुन्छ।
जस्तै मतदान स्थलमा सञ्चारकर्मीहरूले मतदान स्थलको जुन गोप्य मतदान हुन्छ त्यहाँका बाहेक बाहिरका दृश्यहरू कैद गर्न सकिन्छ कि नै?
त्यो अनुमति लिएर अनुमति पाएको अवस्थामा बाहिरको दृश्यहरू गर्न पाउँछ, बिना अनुमतिको पाउँदैन।
बिना अनुमतिको पाउँदैन। अनुमति त्यहाँ मतदान अधिकृतसँग लिनुपर्ने हो अथवा कुन निकायसँग अनुमति लिनुपर्ने हो त्यस्तो खण्डमा?
मतगणना स्थलमा आउनलाई मतदान अधिकृतबाट नै लिनुपर्ने हुन्छ, या त आयोगले तोकेको हुनुपर्यो। राष्ट्रिय मिडियाहरू कुनै कुनैलाई आयोगले नै पास दिएको अवस्था छ भने त्यसले आउनु पाउने भयो र स्थानीय स्तरमा जसले लिएको छैन त्यो सम्बन्धित क्षेत्रको निर्वाचन अधिकृतसँग पास लिएर अनुमति लिएर मात्रै जान पाउने हो।
तपाईँको छोटो मिठो जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
त्यसै गरी यहाँका दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ, निकै यो मतदान स्थलमा सुरक्षाकर्मीहरूको कडाइ गरिएको छ। पछाडिका दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ, भोलि बिहान 7 बजेदेखि 5 बजेसम्म मतदान हुनेछ, जसमा बिहान 7 बजेदेखि मतदाताहरू आएर आफ्नो मत स्व विवेकले दान गर्नुहुनेछ र 5 वर्षको लागि आफ्नो देशको आफ्नो भविष्य सुनिश्चित गर्नेछन् आफ्ना मतदानबाट। त्यसैले भोलिको चुनावमा कुनै पनि राजनैतिक दलहरूको प्रलोभनमा, दबाबमा, आश्वासनमा नपरी आफ्नो सोही विवेकले, आफ्नो बुद्धिको, आफ्नो क्षमताको प्रयोग गर्दै स्व विवेकले मतदान गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै यति बेला म बिदा हुन चाहन्छु। हस्त नमस्कार।